कोरोनाको विषयलाई लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले दिए गैरजिम्मेवार अभिव्यक्ति। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको काम नदेख्ने नेपालीलाई मोतीबिन्दु लागेको टिप्पणी। शक्ति सम्पन्न राष्ट्रहरूले भन्दा नेपाल सरकारले प्रभावकारी काम गरेको तर नेपालीहरूले नै नदेखेको मन्त्री ढकालको गुनासो। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 48 पुग्यो। आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा थप एकजनाको मृत्यु। मृगौला, मस्तिष्क घात तथा निमोनियाका बिरामी रहेका बाराको फेटा गाउँपालिकाका 60 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 18,752, पछिल्लो 24 घण्टामा 139 जनामा संक्रमण पुष्टि। आज काठमाडौँ उपत्यकामा 6 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म 13,128 जना निको भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 626 जना डिस्चार्ज। संक्रमित मध्ये उपचारपछि निको हुनेहरू 73.34% रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। देशका विभिन्न स्थानका आइसोलेसनमा 4,950 जनाको उपचार जारी। क्वारेन्टिनमा रहनेको संख्या 16,371 जना। हालसम्म 3,47,275 नमुनाको PCR परीक्षण। पछिल्लो 24 घण्टामा PCR विधि मार्फत 4,818 परीक्षण। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 27 महाबौद्धमा व्यवसाय गर्ने 5 जनामा कोरोना देखिएपछि वडा कार्यालयले जारी गर्यो सार्वजनिक सूचना। महाबौद्ध क्षेत्रमा व्यवसाय गर्ने 5 जनाको सम्पर्कमा आएकाहरूलाई कोरोना परीक्षण गर्न सार्वजनिक सूचना जारी। गणेश मन्दिरदेखि महाबौद्ध स्तूपासम्मका व्यवसायीको PCR report नआएसम्म सुरक्षाका उपाय अपनाउन आग्रह। संक्रमितले सञ्चालन गरेको पसल र घरदेखि 100 मिटर वरपरका व्यक्तिको नमुना सङ्कलन गरेर PCR परीक्षण गर्न स्थानीयको माग। कोरोना संक्रमित भेटिएको 5 दिन बित्दा पनि सरकारी निकायका टोली परीक्षणका लागि नमुना सङ्कलन गर्न नआएको स्थानीयको गुनासो। लकडाउन खुलेसँगै चहलपहल बढ्दा राजधानीमा कोरोना भाइरस संक्रमण फैलिने जोखिम बढ्यो। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 18 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना विशेष अस्पताल गण्डकको आइसोलेसन वार्ड संक्रमितहरूले भरिएका कारण नयाँ संक्रमितलाई होम आइसोलेसनमा बस्न भनियो। स्याङ्जामा जिल्ला प्रहरी प्रमुख सहित जिल्ला प्रहरी कार्यालयमा कार्यरत 18 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि। मोरङको विराटनगर नगरपालिकामा आजदेखि अत्यावश्यक बाहेकका अन्य सेवा बन्द। ट्राभल हिस्ट्री नभएका 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि संक्रमण थप फैलिन नदिन सतर्कता अपनाइयो। PCR परीक्षणको दायरा बढाउन र क्वारेन्टिन थप गर्न प्रदेश सरकारलाई महानगरपालिकाको आग्रह। प्रदेश 1 प्रहरी कार्यालयमा कार्यरत प्रहरी र विराट नर्सिङ होमका सञ्चालक तथा चिकित्सक सहित 41 जनालाई कोरोना संक्रमण पुष्टि। कोरोना भाइरस संक्रमणबाट धनुषामा एक युवकको मृत्यु भएपछि प्रादेशिक अस्पताल जनकपुर धामको आइसियु र आकस्मिक उपचार कक्ष सिल। कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेशमा भारतको रोक। दार्चुला प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठायो। अवैध रूपमा नेपालीहरू समूह बनाएर प्रवेश गरेको वा प्रवेश गर्न चाहेको सूचना प्राप्त भएको भारतको भनाई। मिडियाको ध्यान तान्न र दुवै देशका प्रशासनलाई चिन्तित बनाउन नेपालीहरू भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा आउन चाहेको उल्लेख। सत्तारूढ दल नेकपा भित्रको विवाद थप चर्किने संकेत। भोलि बस्ने स्थायी समिति बैठक सहमतिमा पुग्न नसके बहुमतीय प्रक्रियाबाट अघि बढ्ने।
पहुँच र पैसा भएकाले गम्भीर अपराधका मुद्दामा समेत उन्मुक्ति पाउने क्रम बढ्यो। अदालतका पछिल्ला केही फैसलाले न्यायालयमाथि नै उठायो प्रश्न। जनप्रतिनिधि पक्राउ परेको विरोधमा कर्मचारीद्वारा ललितपुर महानगरपालिकामा काम ठप्प। स्थानीय तह कर्मचारी सङ्घ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन ललितपुर महानगरपालिका इकाइको आह्वानमा काम रोकियो। मृगौला प्रत्यारोपणका लागि नक्कली सिफारिस दिएको आरोपमा वार्ड नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनलाई पक्राउ गरिएकोमा विरोध। मध्य पहाडी क्षेत्रमा आगामी 3 दिन भारी वर्षा भएर नदीहरूको जल सतह बढ्ने भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको आग्रह। आगामी 3 दिन गण्डकी प्रदेश र प्रदेश नम्बर 5 सँगै सुदूरपश्चिमका कञ्चनपुर र डडेलधुरामा समेत बाढीको सम्भावना। प्रदेश नम्बर 2 का बारा, पर्सा र सप्तरीमा पनि बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागको आग्रह। चितवन, नवलपरासी, तनहुँ, स्याङ्जा, कास्की, पर्वत, बागलुङ भएर बग्ने साना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च। बाढीसँगै मध्य पहाडी क्षेत्रमा पहिरो र तराईको केही स्थानमा डुबान हुन सक्ने सम्भावना। सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलाइ गरेको भन्दै सडक प्रदर्शन गर्ने इनफ is enough समूहको घोषणा। सरकारसँग 12 बुँदे सहमति भएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै भोलि दिउँसो बसन्तपुरमा भौतिक दूरीसहित प्रदर्शन गरिने। कोरोना संक्रमण नियन्त्रणको सबल व्यवस्थापन र जनताको जीवन रक्षा गर्न माग गर्दै युवाहरूले सुरु गरेको सत्याग्रहमा नेपाली कङ्ग्रेसको ऐक्यबद्धता। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भेटे काठमाडौँको बसन्तपुरमा सत्याग्रहमा बसेका इनफ is enough समूहका युवालाई। निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्ने तयारी भइरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा जानकारी। वर्तमान निर्वाचन प्रणालीबाट लोकतन्त्र र राजनैतिक मूल्य मान्यतामा असर पर्ने देखिएकाले विकल्पका लागि छलफल चलाउन सांसदहरूको सुझाव। मुलुकमा निष्ठाको राजनीति हराउँदै गएकाले पैसा र दलका नेतृत्वसँगको पहुँचका आधारमा अवसर प्राप्त गर्ने प्रवृत्ति सुधार गर्नुपर्ने सांसदहरूको माग। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको पुनर्निर्माण जारी। कोरोना भाइरस संक्रमणका कारण यो वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा अनिश्चित। सुर्तीजन्य पदार्थमा कर बढाउन सरकारलाई स्वास्थ्य अधिकार र सुर्तीजन्य पदार्थ नियन्त्रण नेटवर्कको सुझाव। जङ्गल मासिँदा चराहरूलाई वासस्थानका साथै भोजनको समस्या भइरहेको विषयलाई ध्यानमा राखेर धनुषाको चुरे क्षेत्रमा वृक्षारोपण। जनता समाजवादी पार्टीको रिक्त प्रतिनिधि सभा सदस्यमा लीलादेवी सिटौला निर्वाचित भएको निर्वाचन आयोगको घोषणा। महोत्तरीको बर्दिवास नगरपालिका 1 खैरमारामा कालोपत्र गरिएको सडक 2 दिनमै भत्कियो, निर्माणमा संलग्नलाई कारबाहीको माग। सुनसरीको धरान उपमहानगरपालिका 3 स्थित पालिका बजारमा आज बिहान आगलागी। आगलागीबाट 11वटा भन्दा बढी पसल जलेर नष्ट, कस्मेटिक र तरकारी पसलमा बढी क्षति पुगेको व्यवसायीको भनाई। विपन्न परिवारका लागि प्युठानको मल्लरानी गाउँपालिकाले बनाइदियो नयाँ घर, जीर्ण पुराना घरमा बस्दै आएकालाई 2 कोठे भवन। केही दिन अघिको बाढीले बगाएर घरमुलीको मृत्यु भएपछि महोत्तरीमा एक विपन्न परिवारको बिचल्ली। बैतडीमा प्रदेश गौरवको सडक आयोजना बन्ने, सतबाँझबाट श्री भावरहाट हुँदै दार्चुलासम्म जोड्ने सडक कालोपत्रेका लागि काम सुरु। वर्षातको मौसम सुरु भएसँगै नेपालको तराई क्षेत्रमा सर्पदंशको त्रास बढ्यो। सर्पदंश भन्दा पनि आत्तिएर मृत्यु हुनेको संख्या बढिरहेको चिकित्सकको भनाई। वर्षायामसँगै बाँकेमा सर्पदंशका घटना बढे, 3 महिनामा भेरी अस्पताल नेपालगञ्जमा सर्पदंशका 120 भन्दा बढी बिरामीको उपचार।